एउटा परिवारलाई चाहिने 50% भन्दा बढी तरकारी आफ्नै घरको कौसीमा उब्जाउन सकिन्छ। कौसीमा गोलभेडा, खुर्सानी, भन्टा, ब्रोकाउली, सागपात जस्ता तरकारी र मसलाजन्य तरकारीहरू, लसुन, प्याज, धनियाँ आदिको राम्रो उत्पादन गर्न सकिन्छ। यसबाहेक साना जरा हुने र छिटो छिटो फल्ने सुन्तला, मुन्तला, हलुवाबेद र अम्बा जस्ता फलफूल पनि कौसी खेतीमा सहजै गर्न सकिन्छ। काठमाडौँ जस्तो ठाउँमा त झनै कौसी खेतीको सम्भावना बढिरहेको छ। यस प्रविधिले घरलाई शीतल पार्नुका साथै घरबाट निस्किने धेरै खालका फोहोर खेर जाने पानीको समेत सदुपयोग भइरहेको कौसी खेती गर्नेहरू बताउँछन्।
हाम्रो यो कौसीको आफ्नै दिदीबहिनी यहीँको मलहरू आफूले घरमै बनाएको मलहरू युज गरेर बनाइन्छ। त्यो एकदम स्वास्थ्यकर हुन्छ, विष र विषादी रहित हुन्छ भने बाहिरबाट ल्याएर धेरै विष भए हुन्छ, देख्दा राम्रो देखिन्छ तर खाँदा हामीलाई त्यो भित्रभित्र विष गइरहेको स्लो पोइजन जस्तो भइरहेको हुन्छ त्यो। त्यस कारण आफ्नै घरमै दिदीबहिनी मिलेर सबै मिलेर परिवार मिलेर गरेको खेती नै राम्रो हुन्छ, बेस्ट हुन्छ।
घरमै बसेर खेर गइरहेको ठाउँमा कम परिश्रममा समय, पानी, प्राङ्गारिक पदार्थ, भाँडाकुँडा र अन्य वस्तुको सदुपयोग गरी स्वच्छ, स्वस्थ, दैनिक रूपमा आवश्यक पर्ने तरकारी, फलफूल र मसलाजन्य उत्पादन नियमित उपलब्ध हुन्छ। कौसी खेतीले हरियाली बनाउनुका साथै सहरी वातावरणमा स्वच्छता ल्याउन समेत सहयोग पुग्छ। यसले पैसाको बचत समेत हुने गर्छ।
अर्को कुरा अब त्यो कौसी खेती गर्दाखेरि हामीले आफ्नो जुन टाइम हुन्छ, बचत टाइम हुन्छ हैन, साँझ बिहानको यसो चल्दा खानासाना पकाएर अनि कौसीमा गएपछि अब एउटा दुईटा कार्टुनमै भए पनि लसुनहरू लगायो, धनियाँहरू लगायो हैन। यसरी सुरुवात त हामीले त्यसरी गरेको हो। अनि यसरी गर्दाखेरि अब हामीलाई चाहिँ अब घरमा गर्दाखेरि नगरेर नहुने केही पनि रहेनछ जस्तो लाग्यो। टमाटरमा कति बजारको किन्दाखेरि कति विषादी हुन्छ हैन। अब आफ्नो अब मेरो दुई चारवटा बोट छन्, अब त्यसले गर्दाखेरि मलाई किन्नु पनि जानु परेको छैन। अब एउटा बचत पैसाको पनि भयो, अर्को बचत स्वास्थ्यको पनि भयो हैन।
कृषि र वातावरण एक अर्काको पूरक भएकाले अपरिहार्य भएकाले स्वस्थ र विषादी रहित सागसब्जी अहिलेको आवश्यकता भएको कृषि खेतीकी अभियन्ताको भनाइ छ।
अहिले चाहिँ आएर चाहिँ आजको सन्दर्भमा आउँदाखेरि चाहिँ यो कौसी खेतीको महत्त्व चाहिँ धेरै नै बढेको छ। किनभने अब धेरै जस्तो विषादीयुक्त तरकारीहरू मार्केटमा आउने, कसैलाई पनि यहाँ अहिले कसैलाई मतलब छैन कि स्वस्थ शरीर बनाऊ भन्ने, यहाँ कसरी हुन्छ धन प्राप्त गरौँ भन्ने मात्रै मानसिकता छ। आज औषधि हालेर भोलि मार्केटमा ल्याउने, त्यसले गर्दाखेरि चाहिँ अब यस्तो होइन, कौसी खेतीको धेरै महत्त्व पनि बढ्छ र राम्रो पनि हुन्छ, यसले हरियाली पनि दिन्छ, समाज पनि राम्रो हुन्छ। कृषि र वातावरण भनेको एक अर्काको पूरक हुन् र यसले गर्दाखेरि यो अति आवश्यकता पनि छ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पनि कौसी खेतीलाई प्रवर्धन गरेको छ। विभिन्न दात्री निकायहरूसँग मिलेर 150 जनालाई कौसी खेती सम्बन्धी तालिम दिएको छ। चालु आर्थिक वर्षमा 50 घर परिवारलाई कौसी खेती गर्न महानगरपालिकाले 20 लाख रुपैयाँ बजेट समेत छुट्याएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
कौसी यो हाम्रो यो परिवार सबैको लागि कौसी तरकारी आवश्यक छ, जहाँ पनि जहाँ गए नि जसलाई नि। अनि त्यसको लागि यो तरकारी विशेष आवश्यक पनि बजारमा किन्दा नि धेरै मूल्य पर्ने भएकोले हामी यो 52-53 जना मिलेर कौसी खेतीको लागि ट्रेनिङ लिएर गर्दैछौँ। यसकै लागि आवश्यक भएरै गरेको हामीले।
ए, बजारबाट किनेर खाने तरकारी र कौसीबाट आफैले उत्पादन गरेर खाने तरकारीमा के फरक छ, के भिन्नता छ?
धेरै भिन्नता छ। हाम्रो यो कौसीको आफ्नै दिदीबहिनी यहीँको मलहरू आफूले घरमै बनाएको मलहरू युज गरेर बनाइन्छ। त्यो एकदम स्वास्थ्यकर हुन्छ, विष र विषादी रहित हुन्छ भने बाहिरबाट ल्याएर धेरै विष भए हुन्छ, देख्दा राम्रो देखिन्छ तर खाँदा हामीलाई त्यो भित्रभित्र विष गइरहेको स्लो पोइजन जस्तो भइरहेको हुन्छ त्यो। त्यस कारण आफ्नै घरमै दिदीबहिनी मिलेर सबै मिलेर परिवार मिलेर गरेको खेती नै राम्रो हुन्छ, बेस्ट हुन्छ। हजुर
अब तपाईँ महिला उद्यमी हुनुहुन्छ होइन, गृहिणी पनि हुनुहुन्छ साथसाथमै।
हजुर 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 हजुर।
अरू महिला गृहिणी दिदीबहिनीलाई चाहिँ यो कौसी खेतीमा लाग्नको लागि के सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
यो एकदम राम्रो छ, यसमा गर्दा हुन्छ। मानिसहरूले नबुझेर बाहिरबाट तरकारी किनेर राम्रो देखेर किनेर ल्याउँछन्, तर त्यस्तो होइन कि आफ्नै यहाँ ल आफ्नैमा अब तल कौसीमा भएको कौसीमा अथवा तल पनि हुन्छ नि थोरै थोरै जग्गा, त्यसमा किनेर खाँदा राम्रो हुन्छ। सबैलाई हामीले किनेर नखाउँ, आफैले मेहनतले गरौँ। बिहान बेलुका थोरै टाइम निकालेर त्यही तल कौसी अथवा करेसाबारीतिर खाँदा राम्रो हुन्छ, विषाद रहित, त्यही गरौँ भन्ने सल्लाह दिन्छु।
कौसी खेती जरुरी भन्नाले अब आफ्नो अलिकति घरको लागि अलि हरियालीपन पनि हुने भयो होइन।
हजुर।
अर्को कुरा अब त्यो कौसी खेती गर्दाखेरि हामीले आफ्नो जुन टाइम हुन्छ, बचत टाइम हुन्छ होइन, साँझ बिहानको यसो चल्दा खानासाना पकाएर अनि कौसीमा गएपछि अब एउटा दुइटा कार्टुनमै भए पनि लसुनहरू लगायो, धनियाँहरू लगायो होइन। यसरी सुरुवात त हामीले त्यसरी गरेको हो। अनि यसरी गर्दाखेरि अब हामीलाई चाहिँ अब घरमा गर्दाखेरि नगरेर नहुने केही पनि रहेनछ जस्तो लाग्यो होइन। एउटा चाहिँ हाम्रो अब यो जसको घरमा मैले इन्टरभ्यू दिइरहेको छु यो होइन, उहाँको प्रेरणाबाट नि उहाँको देखेर पनि हामीले उहाँले गरेर हुन्छ भने हामीले गर्दा कसो नहोला होइन भनेर पनि हामीले अब सुरुवात त थोरै थोरैले गऱ्यौँ होइन।
ए।
अनि गर्दाखेरि अब हामीलाई अब दिन प्रतिदिन चासो बढ्दै गयो। अब धनियाँ लगाएपछि पनि अब किन्नु जानु परेन होइन, घरमै ट्याक्क निकाल्यो, त्यो निकालेर खाँदाखेरि नै मन नै अर्कै के आनन्द के, धेरै आनन्द, सन्तुष्टि धेरै।
सन्तुष्टि मिल्यो।
अनि दुई चारवटा काउलीका बोट लगाइयो, अनि फेरि लसुनहरू लगाइएको छ होइन। अनि जस्तै ब्रोकाउलीहरू, टमाटरहरू, अब टमाटरमा कति बजारको किन्दाखेरि कति विषादी हुन्छ होइन। अब आफ्नो अब मेरो दुई चारवटा बोट छन्, अब त्यसले गर्दाखेरि मलाई किन्नु पनि जानु परेको छैन। अब एउटा बचत पैसाको पनि भयो, अर्को बचत के अरे आफ्नो स्वास्थ्यको पनि भयो होइन। जसरी अब हामीले बजारको विषादीयुक्त खाइरहेको थियौँ, टमाटरमा त धेरै विषादी राख्नुपर्छ होइन भनेको अब सुनिराखेको छ, देखि पनि राखेका छौँ हामीले, किनभने हाम्रो घर नजिकै अब टडेला खेती भइरहेको छ। अब त्यो टडेलामा कति विषादी हुन्छ भन्ने अब हामीले जेसो आँखाले देखिरहेको छ भनेपछि अब आफ्नो घरको होइन अब त्यस्तो अर्ग्यानिक र राम्रो टिपेर खाँदाखेरि अब एक दुईवटा भएपछि पनि आफूलाई छाक पनि टर्छ होइन। अनि मन पनि आनन्द, अब स्वास्थ्य पनि को पनि राम्रै हुन्छ होइन, ख्याल हुन्छ।
ख्याल हुन्छ। भनेपछि जसरी तपाईँ महिला गृहिणी भएको नाताले पनि अरू महिला दिदीबहिनीलाई पनि उत्प्रेरणा हुनसक्छ होइन। जसरी अब जति महिला अरू दिदीबहिनी हुनुहुन्छ उहाँलाई पनि मन होला कौसी खेती गर्न इच्छुक हुनुहुन्छ होइन, त्यस्ता दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
हजुर, भन्न चाहने भन्नाले हाम्रो यो टोलमा, हरसिद्धिको यो 29 वटा टोलमा हाम्रो यो समूहमा चाहिँ हामी 52-53 जनाको समूह छ।
हजुर।
अब यो 52-53 जनाकै सबै दिदीबहिनीले नै अब गर्छौँ भने गरी पनि राख्नु भएको छ होइन। उहाँहरूलाई सिकाउनु पनि परिराख्दैन, सबैले एकको देखेर अर्काले गर्ने, अर्काको देखेर अर्काले गर्ने, त्यस्तो हाम्रो यो टोलमा व्यापक छ। अब धेरैजसो यहाँको दिदीबहिनीहरूले तरकारी नै किन्नुहुन्न कि।
ए।
अब हजुर चाहिँ जसको कौसीमा गए पनि त्यो सबैकोमा यस्तै हरियाली देख्न पाउनुहुन्छ। अब यो भनाइ पनि यस्तै नै हो सबैको।
हजुर।
अनि दिदीबहिनीहरूलाई धेरै नै प्रेरणा भएको छ। म यही अनुसार अरूलाई पनि भन्न चाहन्छु कि अब आफ्नो साँझ बिहानको यसो टाइम पनि सदुपयोग हुने, अनि आफूले यसो हातखुट्टा पनि चलाउन पाइन्छ, अब खान पनि स्वास्थ्य पाइन्छ, अब दुई चार पैसा पनि बच्छ होइन। जस्तै तरकारी किन्ने पैसाले हामीले 100 रुपियाँ बचाए पनि त्यो पैसा एउटा सहकारीमा होइन जम्मा गरे पनि आफ्नो टर्छ नि होइन, एउटा काम होइन टर्छ, त्यस्तो हुन्छ। अब त्यसले गर्दाखेरि
भनेपछि अबको आवश्यकता जसरी तपाईँले अघि सुरुमा पनि भन्नुभयो, सहर बजारबाट किनेर खाँदाखेरि विषादीयुक्त तरकारी हुन्छ जसले चाहिँ मानव स्वास्थ्यमा प्रतिकूल असर पनि पारिरहेको छ भनेर तपाईँले भन्नुभयो।
पारिरहेको छ। हजुर,
भनेपछि अबको आवश्यकता कौसी खेती हो कि होइन?
हो, एकदमै हो भन्छु, यसमा त कुनै दुई मतै छैन होइन। यो कौसी खेती गर्ने कि नगर्ने भन्नेमा नगर्नेमा भन्ने कुनै दुई मतै छैन, गर्नै पर्छ। जसले पनि आफ्नो अलिकति अब घर जस्तै हामी त 4 आना 5 आनामा बनाएको हो, तर छेउछाउमा अब अलिकति जग्गा पनि हुन्छ होइन, त्यसमा राख्यो। अब गरेपछि अब त्यही गमलामा पनि साग हुँदो रहेछ। अब हामी त्यस्तो बनाएर खाइरहेछौँ। यो अहिलेको उसमा चाहिँ एकदमै जरुरी छ, कौसी खेती एकदमै जरुरी छ।
कौसी खेती किन गर्ने भन्दा कौसी खेती अब यो चाहिँ अब हाम्रो खाली भएको ठाउँलाई सदुपयोग गर्ने एउटा, अर्को हरियाली हुनलाई, अर्को चाहिँ हामीले स्वस्थ सफा र ताजा खानेकुरा खानको लागि कौसी खेती आवश्यकता छ। तर मैले कौसी खेती चाहिँ यो पहिल्यैदेखि नै गरिआएको हो। अहिले चाहिँ आएर चाहिँ आजको सन्दर्भमा आउँदाखेरि चाहिँ यो कौसी खेतीको महत्त्व चाहिँ धेरै नै बढेको छ। किनभने अब धेरै जस्तो विषादीयुक्त तरकारीहरू मार्केटमा आउने, कसैलाई पनि यहाँ अहिले कसैलाई मतलब छैन कि स्वस्थ शरीर बनाऊ भन्ने, यहाँ कसरी हुन्छ धन प्राप्त गरौँ भन्ने मात्रै मानसिकता छ। आज औषधि हालेर भोलि मार्केटमा ल्याउने, त्यसले गर्दाखेरि चाहिँ अब यस्तो होइन। अब हामीले आफ्नो ठाउँ छ भने अब ल्यान्ड पनि छैन धेरै, पर्याप्त मात्राको ल्यान्ड पनि जम्मै उ भइसक्यो, जमिन पनि होइन। त्यो जमिनलाई पनि नभएर 3 आना 4 आनामा घर बनाएर बस्नेहरूले पनि यति यो समय र ठाउँको सदुपयोग गर्ने हो भने कौसी खेतीको धेरै महत्त्व पनि बढ्छ र राम्रो पनि हुन्छ। यसले हरियाली पनि दिन्छ, समाज पनि राम्रो हुन्छ। कृषि र वातावरण भनेको एक अर्काको पूरक हुन् र यसले गर्दाखेरि यो अति आवश्यकता पनि छ।
हस्।